पहिरो गएको। वा my God, हेर्दै कस्तो चिउ चिउ लाग्ने क्या। ल अफरोड रहेछ यहाँ चाहिँ होइन। हेर्नुहोस् त साथीहरू, जाने क्षेत्र है। ल असार साउनमा यो बाटोमा कति पहिरो गयो होला। ल हेर्नुहोस् त साथीहरू, आएको छ कि छैन यहाँ भन्दा अगाडि?
बाटो त यस्तै हो होइन।
हजुर हजुर,
यो गएको गएको गएर भने यता 6 नम्बर बुधबारे पुगिन्छ धनकुटाको।
ए धनकुटा पुगिन्छ यहाँबाट। नमस्ते and welcome back to my channel. आजको दिन चाहिँ एकदम घमाइलो छ, माहौल तातिएको छ होइन। मेरो अगाडि चाहिँ दिदी आमाहरू चाहिँ एकदम टिकटक बनाउँदै गरेको पनि देख्न सक्नुहुन्छ होइन। आजको हाम्रो भ्लग चाहिँ कहाँसम्म हो भन्दाखेरि चाहिँ रमिते चट्ट तरिकाले म रमितेको अपडेट दिनको लागि तपाईँहरूलाई होइन चट्ट तरिकाले अहिले मधुमल्ला कटिसकेको छु। एकदम चुनावी माहौल पनि तातिँदै गर्दाखेरि होइन साथीहरू, अब आजको घमाइलो दिन पनि हेर्नुहोस् होइन, दिन पनि एकदम तातो माहौल छ है। झापा क्षेत्र नम्बर 5मा चाहिँ केपी बाले जित्ने हो कि बालेन शाहले जित्ने भन्ने एकातिर छ भने अर्कोतर्फ चाहिँ म आजको यही घमाइलो दिनको मौसमलाई चट्ट तरिकाले अँगाल्दै तपाईँहरूलाई रमितेसम्मको बाटोको अपडेट दिन हाजिर भइसकेको छु। धेरै धेरै अगाडि मैले रमिते गएको थिएँ होइन। त्यो रमितेमा जाँदाखेरि चाहिँ बाटोहरू अलिकति बिग्रेको ओरेको थियो भने आज चाहिँ म त्यो बाटो कतिसम्म चाहिँ बनिसकेको रहेछ त रमिते पुग्दासम्ममा भनेर चाहिँ म तपाईँहरूलाई एकदम लेटेस्टभन्दा लेटेस्ट अपडेट दिनेछु। रमिते जाने बाटो यता रहेछ। ल यो बाटो हामी चट्ट तरिकाले ल लाग्यौँ है रमितेतिर। साथीहरू ल हेर्नुहोस् न यो बाटो कस्तो सुनसान टाइपको, हेर्नुहोस् त दुई साइडमै होइन रुखहरू अनि बिचमा चिल्लो बाटो है, कति शान्त क्या, अब खासै मान्छेहरू पनि नआउने। वा ल हेर्नुहोस् त झन्डै झन्डा राखेर चाहिँ। ल साथीहरू कस्तो राम्रो ठाउँ बनाएर रहेछ है यहाँ त। टाँडी। ल साथीहरू यो चाहिँ अब टाँडीको बजार हो होइन। अब टाँडीको बजारलाई चाहिँ अब छोड्दै हामी सिधै उत्तरतर्फ अब हामी रमितेको यात्रा, साँच्चीकै यात्रा चाहिँ अब सुरु हुन्छ क्या हाम्रो नि। मलाई चाहिँ साथीहरू यो ठाउँ किन पनि आउनु मन लागेको भने हाम्रो डाक्टर महावीर पुन हुनुहुन्छ नि होइन, उहाँ चाहिँ अब झापामा किताब बेच्दै आउनु हुँदाखेरि चाहिँ अनि रमिते जानुभएछ। अनि कस्तो लाग्यो रमिते भन्दाखेरि चाहिँ उहाँले चाहिँ पर्यटकीय क्षेत्रले एकदम पर्यटकीय दृष्टिकोणले हेर्ने हो भने चाहिँ रमिते भनेको पूर्वमा एकदम राम्रो ठाउँ हो, यसमा चाहिँ पर्यटनको सम्भावना प्रशस्तै छ, एकदम राम्रो लाग्यो मलाई भनेर उहाँले इन्टरभ्यूमा भन्नुभएको थियो होइन। त्यस भएको कारणले गर्दाखेरि चाहिँ आज म रमिते गएर चाहिँ अब त्यहाँको एकदम ताजा अपडेट कस्तो रहेछ के रहेछ भनेर चाहिँ म तपाईँलाई दिनको लागि आजको यो भ्लगलाई लिएर आएको छु। यस्तो टर्निङ्सहरू चाहिँ अब बेसी नै छ यहाँ होइन। चाहिँ हामी रमितेको साँच्चै उकालो बाटो हाम्रो सुरु हुन थालेको छ। ल हेर्नुहोस् यस्तो खतरा छ क्या बाटो होइन। वा कति धेरै टर्निङ क्या, ल हेर्नुहोस् त। तर पनि यसरी आउँदो रहेछन् है। ल हेर्नुहोस् त्यो बाटो लास्टै धुलो पनि उडाउँदो रहेछ होइन।
अब यहाँ एउटा गाडी मात्रै आइदियो भने पनि तनाव हुन्छ क्या धुलोले गर्दाखेरि होइन। ओ my God, ल हेर्नुहोस् त कत्रो कत्रो ढुङ्गाहरू। अब यस्तो अफ रोड होइन, त्यसमाथि यत्रो यत्रो ढुङ्गाहरू, यो चाहिँ पहिरो नै झर्या होला है। ओ सेट, नआउनुहोस् या तपाईँहरू, रमिते आउनु मन लागिरहेछ। यहाँको बाटोको अपडेट तपाईँलाई जान्न मन छ भने ल हेर्नुहोस् है, बी रेडी फर यस्तो झुर अफ रोडका लागि रेडी हुनुहोस् होइन। वा ल उता चाहिँ दामी छ, पहिरो जान सक्ने सम्भावना, पहिरो जान सक्ने क्षेत्र, ल पहिरो जाने क्षेत्र है। ल असार साउनमा यो बाटोमा कति पहिरो गयो होला। ल हेर्नुहोस् न साथीहरू। ओ सेट, ओ my God, हे प्रभु, बल्ल बल्ल चैनको सास फेर्न पाइयो साथीहरू। ल हेर्नुहोस् त, हैट, वा अब चाहिँ मजा आउनु थाल्यो है। मलाई चाहिँ अघि चाहिँ तनाव लागेको थियो होइन त्यो अफ रोड देखेर, अहिले चाहिँ दामी मजा आउनु थाल्यो। ल हामी चाहिँ झन्डे भन्ने ठाउँ आइपुग्यौँ होइन। अब यहाँ एकछिन हामी रेस्ट गर्छौँ। यो चाहिँ झन्डे भन्ने ठाउँ चाहिँ एकदम फेमस छ यो रमिते आउनुभन्दा अगाडि, किनभने यहाँबाट चाहिँ एकदम दामी दामी दृश्यहरू देख्छ क्या। यो ठाउँको नाम चाहिँ किन झन्डे भन्दाखेरि अब यसरी नेपालको झन्डा चाहिँ फरफराइरहेको हुन्छ क्या होइन। हामी नेपाली हौँ भनेर नेपालको झन्डा चाहिँ एकदम गर्वका साथ यहाँ चाहिँ प्रकृतिले नै हावाले यसरी फरफराइदिरहेको हुन्छ। त्यस भएको कारणले यो ठाउँको नाम नै झन्डे हो। यहाँ चाहिँ यस्तो घाम लागिरहेछ, ल हेर्नुहोस् माथि घाम लागिरहेछ भने यहाँ चाहिँ यसरी झन्डा फरफराइरहेछ नेपालको। त्यस भएको कारणले गर्दाखेरि यो ठाउँको नामै झन्डे। ल हेर्नुहोस् साथीहरू, अब चाहिँ हामी होइन यो बाटो सुइँ लाग्ने हो रमिते पुग्नका लागि। यहीँ पर एउटा बोर्डमा चाहिँ यसरी रमिते भनेर पनि देखाएको तपाईँहरूले देख्न सक्नुहुन्छ। म अघि उतै तलको बाटो आएको हो होइन, पर देखिएको यो तलको बाटो आएँ। अनि अलिकति बाटो चाहिँ तपाईँहरूले अघि देख्नुभयो होइन, लास्टै झुर रहेछ क्या, लास्टै लास्टै। यो चाहिँ झन्डै झन्डा राखेको कारणले झन्डे भनेको हो।
हजुर।
ए तपाईँको घर चाहिँ यहीँ हो?
ए हो।
ए ओ my God साथीहरू, ल हेर्नुहोस् त। अब म चाहिँ होइन ऊ पर हामी देख्न सक्छौँ नि होइन, यो पहिरो खसेको होइन। अब यसकै तल्लो बाटोबाट, यो बाटोबाट हामी चाहिँ यता जानुपर्ने हो क्या। म चाहिँ अब यो बाटो जानुपर्ने हो माथि। My God, हेर्दै कस्तो चिउँ चिउँ लाग्ने क्या। ल हेर्नुहोस् त साथीहरू, यहाँबाट तल खस्यो भने के होला हालत। होट। साथीहरू, अब यो रमिते भन्ने ठाउँ आएपछि होइन, अब यो the ten town भन्ने नजाने त कुरै आएन होइन। अब पोहोर परार म आउँदाखेरि चाहिँ फ्यामिलीसँग आउँदाखेरि चाहिँ म यो बाटो लडेको थिएँ होइन। अब आज चाहिँ होपफुल्ली लड्दिनँ होला, किनभने म एक्लै छु नि त। बाटो यहाँ पनि एकदम खराबै रहेछ होइन।
एकदम अफ रोड छ, ढुङ्गाहरू ठुल्ठुलो छ। ल साथीहरू, यो चाहिँ टेन्ट टाउन होइन। अब रमिते घुम्न आएपछि यो टेन्ट टाउन भन्ने चाहिँ अब खाजाघर होइन, रेस्टुरेन्ट्स क्याफे, अब यसलाई चाहिँ छुटाउनै नहुने ठाउँ हो होइन। किनभने अब यो रमितेको चाहिँ एकदम महत्त्वपूर्ण पक्ष, धेरै पर्यटकहरूले, आन्तरिक अथवा बाह्य पर्यटकहरूले मन पराउने ठाउँ भनेकै अब यो the tent town भन्छ होइन। अब यहाँको चाहिँ वातावरण यस्तो राम्रो छ होइन, एकदम यहाँ चाहिँ म्युजिकहरू बजिरहेको हुन्छ। अहिले चाहिँ मैले एकछिन म्युजिकमा यो युट्युबमा चाहिँ कपिराइट लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ एकछिन बन्द गर्नु भनेर मैले रिक्वेस्ट गरिदिएको छु। ल हेर्नुहोस्, यहाँ चाहिँ अब यत्रो उचाइमा, यत्रो हाइटमा पनि होइन यस्तो राम्रो सुविधाहरू यहाँ चाहिँ बनाइएको छ। अब यो बस्नको लागि धौलागिरी क्याम्प, यसरी डिफ्रेन्ट डिफ्रेन्ट यो कटेजहरूमा अब यो माउन्टेनहरूको हिमालको नाम जस्तै मार्दी हिमाल बेस क्याम्प भनेर यसरी विभिन्न बेस क्याम्पको नाम दिएर चाहिँ यस्तो सानो सानो कटेजहरू बनाइएको छ साथीहरू होइन। यहाँ चाहिँ एकदम डाँडामा रहेको एकदम शीतल कुल फिल हुने आनन्द आउने टाइपको छ होइन। ल हेर्नुहोस्, that's our lovely tent town. अब यहाँ चाहिँ यस्तो टाइपको फेसिलिटिजहरू छ होइन। अनि यहाँ यो चाहिँ काउन्टर हो, यो चाहिँ काउन्टर हो भने अब ल हेर्नुहोस्, यहाँ चाहिँ यस्तो दामी दामी फुलहरू रोपिएको छ। ल मकालु बेस क्याम्प रे। ल अब यहाँ चाहिँ यसरी बस्ने ठाउँहरू पनि यसरी बनाइएको छ। चट्ट यहाँ आएर चट्ट बसेर चट्ट पिङको पनि मजा लिन सकिन्छ भने यहाँबाट चाहिँ अब यता तल तलको डाँडाहरू पनि यस्तो मजाले देखिन्छ। अघि मैले तपाईँहरूलाई भनिसकेँ साथीहरू होइन, आज चाहिँ अलिकति तुवालो लागिरहेछ, तल तल हुस्से लागिरहेको छ, त्यस भएर क्लियर चाहिँ देख्न सकिँदैन। सन्नी डेमा चाहिँ दामी देखिन्छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो टेन्ट टाउन रमितेको धेरै अब आकर्षक ठाउँहरूमध्येको एउटा घुम्न लायकको छुटाउँदै नहुने छ चाहिँ यो चाहिँ the tent town. यतातिर चाहिँ काउन्टरहरू छ होइन, यो चाहिँ काउन्टर हो। Thank you visit again भन्ने अब तपाईँले देख्नुहुन्छ, त्यो चाहिँ गेट, त्यहाँबाट आएको थिएँ म अघि। ल यहाँ चाहिँ अब यस्तो यस्तो टाइपको होइन दामी अर्ग्यानिक टाइपको चट्ट यहाँ बसेर चाहिँ गफ गर्दै खाने ठाउँहरू पनि बनाइएको छ यता भने। अब यो ठाउँलाई चाहिँ अझ सजी सजाउ गर्नको लागि चाहिँ यसरी राम्रो राम्रो फुलहरू गमलामा यसरी फुलाइएका छन्। ल हेर्नुहोस्,